हामी फेरि एकपटक बौद्ध नारायणटार सडक खण्डमा आइपुगेका छौँ, जहाँ 3 महिना अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा आंशिक रूपमा मर्मत गरिएको थियो र अहिले फेरि मर्मत कार्य गरिँदैछ। एकातिर 5 वर्षदेखि असरल्ल सडक विदेशी पाहुनाका लागि चिल्ला गाडी गुड्न लायक बनाउनु पर्ने, अर्कोतर्फ 3 महिना अघि गरेको कालो पत्रे उप्किन थालेपछि मर्मत गर्नुपर्ने। सडक विभागलाई यतिखेर भ्याइ नभ्याइ छ। बिमस्टेक बैठकमा सहभागी हुन आउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 3 दिनसम्म गोकर्ण भिलेज रिसोर्टमा बास बस्ने भएपछि सडक निर्माण कार्य तीव्र बनाइएको हो। तर बिमस्टेक आउन एक साता बाँकी रहँदा हतारमा गरिएको कामप्रति स्थानीय त्यति विश्वस्त छैनन्।
अब त्यो पानी कता कटाउनु त? पहिले त त्यो पानीमा देख्नु भएको छ, त्यत्रो जमिरहेको छ पानी, त्यो पानी यता पनि आउनु सकेको छैन, त्यहाँ ढल बन्द भएर। अब त्यतापट्टि पनि त्यो यस्तो खोलेर त्यहाँ मुनिबाट जाने ठाउँै छैन त्यहाँ।
हुन पनि ठेक्का लागेको 2 वर्षसम्म पनि नबनेको 7 किलोमिटर बाटोका लागि स्थानीयले कति मात्र सास्ती खेपेनन्। धुलोमा रुमलिएर हिलोले नुहाउँदै आएका स्थानीय सडक चाँडो बन्नुपर्ने माग गर्दै पटक पटक आन्दोलनमा समेत उत्रिए। तर सडक विस्तारमा सरकारी भवनहरू नै बाधक बनेपछि आजित बौद्धवासीले पुनर्निर्माणका लागि विदेशी पाहुनाको आगमन नै कुर्नु पर्यो र भइरहेको काम पनि गुणस्तरीय होस् भन्ने कामना गरिरहेका छन् स्थानीय।
गुणस्तरीय त हुनुपर्छ। अब यही अब भनौँ न, यही बिमस्टेक कार्यक्रमै सिद्धिएर बाटो नै सिद्धियो भने त अनि यो बाटोले निरन्तरता पाउनुपर्छ।
बौद्ध नारायणटार सडक खण्ड विस्तार कार्य वर्षौं धकेलिनुमा ढल निकासको समस्या, मुआवजा विवाद लगायतका धेरै कारण छन्। सरकारले 7 दिनमा यी सबै समस्यालाई सम्बोधन गर्दै सडक निर्माण गर्नेमा विश्वस्त हुन सक्ने आधार नै छैन। भनिन्छ हतारको काम लतार पतार। त्यस्तै विदेशी पाहुनालाई लक्षित गरेर यसरी मौकामा मात्रै सडक विस्तार अथवा मर्मत नगरेर सरकारले आफ्नो नियमित कामलाई चुस्त बनाए राजधानीका सडकहरूको समस्या समाधान हुने थियो कि? क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, जोरपाटी, काठमाडौँ।